नमस्कार, म के. बि. सम्राट। आजका विशेष मुख्य खबरका हेडलाइनहरू। दलाल नेताहरूले देशको पहिचान नै सखाप पारे, पूर्व उप प्रधानमन्त्री सी. पी. मैनाली। नेपालि काँग्रेस जिल्लासँग मागियो नामावली, विद्रोही उम्मेदवार पार्टीबाट निष्कासित भएको घोषणा। सक्रिय बन्दै निर्वाचन कार्यालय निर्वाचन आचारसंहिताको व्यापक उल्लंघन। सीमा समस्या समाधान एमाले मात्रै गर्न सक्छ, के. पी. ओली। मेयरको टिकट नपाएर फेरी एमाले फर्के कडेल। निष्पक्ष र धाँधलीरहित चुनाव गराउन सरकार प्रतिबद्ध छ, गृहमन्त्री खाँड। मदनदास श्रेष्ठ मेयरका उम्मेदवारलाई विश्व हिन्दु महासंघको साथ। अमेरिकामा दुई दशक यताकै उच्च ब्याजदर कायम, संसारभर यसको असर। नवौं राष्ट्रिय खेलकुदका पद विजेतालाई कर्णाली प्रदेशले नगद पुरस्कार दिने। आजका विशेष मुख्य खबर अब विस्तारमा। दलाल नेताहरूले देशको पहिचान नै सखाप पारे, पूर्व उप प्रधानमन्त्री सी. पी. मैनालीको भनाई। मुलुकमा नेकपा मालेका महासचिव एवं पूर्व उप प्रधानमन्त्री सी. पी. मैनालीले दलाल नेताहरूले देशको पहिचान नै सखाप पारे भन्नुभएको छ। नेपाल नागरिक अभियान एनसीसीले राजधानीको रिपोर्टर्स क्लबमा स्थानीय तह निर्वाचन 2079 मा साझा प्रतिबद्धता पत्र विषयक एक पत्रकार सम्मेलनको आयोजनामा प्रमुख अतिथिको आसनबाट मन्तव्यमा सो कुरा दिनुभएको हो। मुलुकलाई यो सङ्कटको घडीमा उभ्याउने नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी हुन्। यिनै दलाली नेताहरूले पार्टीमा आफ्नो सत्ताको मोहले गर्दा मुलुकमा यो सङ्कट निम्ताएका उनीहरूले नै हुन्। कम्युनिस्ट सर्वहारा हौँ भनी पुँजीवादी लुटतन्त्रलाई अगाडि सार्ने भएकाले यिनीहरू कम्युनिस्ट नै नभएको दावी गर्नुभयो। अभियानका राष्ट्रिय अध्यक्ष एवं पूर्व प्रहरी वरिष्ठ अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठको सभापतित्वमा भएको सम्मेलनमा नेकपा मालेका महासचिव एवं पूर्व उप प्रधानमन्त्री सी. पी. मैनालीको प्रमुख अतिथिको आतिथ्यता थियो। सम्मेलनमा अभियानका वरिष्ठ उपाध्यक्ष डाक्टर हरिहर प्रदीप घिमिरेले स्वागत मन्तव्य व्यक्त गर्दै अभिभावकविहीन भएका नेपाली जनता राष्ट्रप्रेमी देशभक्तहरूलाई मात्र मतदान गर्न समयमै अनुरोध गर्दै राष्ट्र संस्था सनातन हिन्दू राष्ट्रभित्र रहेको प्रजातन्त्र अपनाउन आजदेखि क्रियाशील हुन अनुरोध गर्नुभयो। स्थानीय तह निर्वाचनमा नेपाल नागरिक अभियानको साझा प्रतिबद्धता पत्र अभियानका राष्ट्रिय अनुगमन तथा प्रशिक्षण विभाग प्रमुख एवं प्रवक्ता तथा विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका कोषाध्यक्ष मुकुन्द पाण्डेले वाचन गरेर सुनाउनु भएको थियो। अभियानकी केन्द्रीय सदस्य एवं महिला विभाग संयोजक शिवश्री निरा रञ्जितले लामो सङ्घर्ष गर्दा र सडकमा दौडँदा दौडँदै र पनि मुलुकलाई यो स्थितिमा पुर्याए, के अब मुलुक अर्को देशको सत्तामा सञ्चालन गर्ने बनाएको यथार्थता छ। यसैले स्थानीय तह निर्वाचनमा अघिल्ला निर्वाचन जसरी हतपतमा मतदान नगरी समयमै सोचेर मात्र मतदान गर्न आग्रह गर्नुभयो। अभियानका केन्द्रीय उपाध्यक्ष वरिष्ठ समाजसेवी हेमरत्न शाक्यले नेपाल नागरिक अभियानको पहिचान गराउनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 15 वडा सदस्य पदमा उम्मेदवारी दिएको बताउँदै मुलुकमा राजनीतिक विकृति, कुसंस्कार र विसङ्गति हटाउन नमुनाको रूपमा वडा सदस्यमा उम्मेदवारी दिएको बताउनु भएको छ। राष्ट्रिय कार्यक्रममा सभापतिको आसनबाट अभियानका राष्ट्रिय अध्यक्ष एवं पूर्व प्रहरी वरिष्ठ अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठले मुलुकमा हाल भइरहेको राजनीतिक अनैतिक क्रियाकलापले मुलुकलाई माग्ने बनाएको अवगत गर्दै विभिन्न जिल्लाका विभिन्न स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार र सहकार्य मिलाएर उम्मेद्वार दिएको जानकारी गराउनुभयो। अभियानका लक्ष्य एवं उद्देश्य पूरा गर्न आजका प्रमुख अतिथि नेकपा मालेका महासचिव एवं पूर्व उप प्रधानमन्त्री सी. पी. मैनाली जस्ता राष्ट्रभक्तहरू जुट्नुपर्ने पनि बताउनुभयो। उपस्थित सबैलाई धन्यवाद दिँदै राज संस्था सनातन हिन्दू राष्ट्र र प्रजातन्त्रका पक्षमा मतदान गर्न आग्रह गर्नुभयो। सम्मेलनमा पशुपति अन्नपूर्ण आश्रमकी केन्द्रीय सदस्य एवं धार्मिक समितिकी संरक्षक आध्यात्मिक चिन्तनशील व्यक्तित्व माता भद्रकाली, हनुमान ढोका मठ मन्दिर अध्यक्ष एवं नेपाल नागरिक अभियानका मठ मन्दिर समन्वय विभाग प्रमुख इन्द्रमान श्रेष्ठको अतिथिको आतिथ्यता थियो। सम्मेलनको कार्यक्रम सेभ द नेसन मिडिया तथा रिटायर्ड क्लब अफ नेपाल एवं पशुपति अन्नपूर्ण आश्रमका केन्द्रीय अध्यक्ष, स्वतन्त्र पत्रकार संघ नेपालका वरिष्ठ उपाध्यक्ष, सेभ द नेशन अनलाइन टिभीका सञ्चालक, वरिष्ठ सञ्चारकर्मी एवं वरिष्ठ समाजसेवी के. बि. सम्राटले सभ्य रूपमा भव्यताका साथ सञ्चालन गर्नुभएको थियो।
नेपालि काँग्रेस जिल्लासँग मागियो नामावली, विद्रोही उम्मेद्वार पार्टीबाट निष्कासित भएको घोषणा। मुलुकमा नेपाली कांग्रेसले बागी उम्मेद्वार, प्रस्तावक र समर्थक पार्टीबाट निष्कासित भएको घोषणा गरेको छ। बिहिबार कांग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै पार्टीका आधिकारिक तथा पार्टीले समर्थन गरेका उम्मेद्वार विरुद्ध विद्रोही उम्मेद्वार, प्रस्तावक र समर्थक बनेकाहरूको पार्टी सदस्यता नरहेको सूचित गराएको हुन्। त्यस्ता विद्रोही उम्मेद्वार र त्यस्ता उम्मेद्वारका प्रस्तावक र समर्थकहरूले यस्ता कार्यहरू गरे बापत नामावली निर्वाचन आयोगले प्रकाशित गरेको उम्मेद्वार, प्रस्तावक, समर्थकहरूको अन्तिम नामावलीहरूको आधिकारिक र प्रमाणिक विवरणको प्रतिलिपि सहित तत्काल केन्द्रमा पठाउनका लागि पार्टीको जिल्ला कार्य समितिलाई यसै विज्ञप्ति मार्फत निर्देशन अनुसार अनुरोध गरिन्छ। विज्ञप्तिमा भनिएको छ, कांग्रेस वैशाख 19 गते विज्ञप्ति जारी गरी बागीलाई उम्मेदवारी निष्क्रिय बनाएर पार्टीका आधिकारिक तथा पार्टीले समर्थन गरेका उम्मेद्वारको पक्षमा उभिन आग्रह गरेको थियो। उक्त आग्रह अस्वीकार गरेका बागी कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 4 13 ग बमोजिम पार्टीबाट स्वत निष्कासन भएको पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कांग्रेस विद्रोही उम्मेद्वार, प्रस्तावक र समर्थकहरूको नामावली केन्द्रमा पठाउन पनि जिल्ला कार्य समितिलाई निर्देशन दिएको छ। सक्रिय बन्दै निर्वाचन कार्यालय निर्वाचन आचारसंहिताको व्यापक उल्लंघन भएको दावी गरेको छ। मुलुकमा रौतहट र सर्लाही जिल्लामा निर्वाचन आचारसंहिताको व्यापक उल्लंघन भएको पाइएको छ। निर्वाचन आचारसंहिताको धेरै पक्षमा उल्लंघन भएको आलोचना बढेपछि निर्वाचन कार्यालय बल्ल सक्रिय बन्न थालेको छ। पार्टीको झण्डा र चुनाव चिन्ह भएको झण्डा बोकाएर बालबालिकालाई चुनाव प्रचारमा खटाइएको देखिएको छ। बालबालिकालाई डिजेमा नाच गरिरहेको, झण्डा बोकेर जुलुस तथा घरदैलो कार्यक्रम हिँडिरहेको, उम्मेद्वारको गाडीमा बसेर प्रचार गरिरहेको तथा मोटरसाइकलको पछाडि बसेर झण्डा बोकेर जिन्दाबाद भनिरहेको दृश्य आमसामु भइसकेको छ। सर्लाही जिल्लास्थित पूर्व पश्चिम राजमार्गमा विभिन्न पार्टीका तुल, ब्यानर, झण्डा र चुनाव चिन्हको तोरण बनाएर जताततै झुन्डाइएको छ। ठाउँ ठाउँमा उम्मेद्वारहरूले आफ्नो पक्षमा माहौल बनाउने किसिमका सामग्री झुन्डाइएका छन्। रौतहट र सर्लाहीमा उम्मेद्वारहरूले घर दैलो कार्यक्रम गरिरहँदा बालबालिकाको व्यापक प्रयोग गरेको देखिएको छ। सूचनामा कुनै पार्टीको चुनाव चिन्ह वा सङ्केत झल्किने स्टिकर, भेस्ट, गम्छा आदि प्रयोग गर्न नपाइने भनिएको भए पनि सबै जुलुस र घर दैलो कार्यक्रममा यस्ता सामग्रीको व्यापक प्रयोग भएको पाइएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटले आचार संहिताको उल्लङ्घन नगर्न र परिपालन गर्न सार्वजनिक सूचना प्रकाशित गरेपछि सकारात्मक प्रभाव बढेको छ। रौतहटको अधिकांश पालिकामा डिजे र लाउड स्पिकरमा चर्को आवाजमा विभिन्न पार्टीको प्रचार भइरहेको देखिन्छ। रौतहटमा आचार संहिताको व्यापक उल्लङ्घन भएको गुनासो बढेपछि जिल्ला प्रशासन कार्यालय रौतहटले आचार संहिताको पालन गर्न सार्वजनिक सूचना नै प्रकाशन गरेको छ। सीमा समस्या समाधान एमाले मात्रै गर्न सक्छ केपी ओली। मेयरको टिकट नपाएर फेरि एमाले फर्केका छन् कडेल। मुलुकका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सीमाको समस्या समाधान एमाले मात्रै गर्ने बताएका छन्। कञ्चनपुरको पुरानो सदरमुकाम बलौरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सीमाका समस्या र सरोकारका विषयमा एमाले सरकार मात्रै बोल्छ। ओलीले भने 2018 सालमा महेन्द्र राजाले भारतलाई दिएको भूमि फिर्ता गरेर दार्चुलामा बीओपी स्थापना गरेका छौँ। ओलीले कञ्चनपुरको सीमा र आरक्षण पीडितका समस्या समाधान गर्ने आश्वासन पनि दिए। यो गठबन्धन कुनै विकास गर्नको लागि होइन। उनले भने सत्तामा पुगेपछि आफ्ना नाता गोताको उद्धार गर्ने र बाँडीचुँडी खानलाई बनेको हो। सत्ता गठबन्धन भुँडी फुलाएर बस्ने मात्रै हुन्। चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपाली जनताको आशाको केन्द्र नेकपा एमाले नै भएको पुष्टि भइसकेको भन्दै स्थानीय तहको निर्वाचनमा एमालेको विजय सुनिश्चित भइसकेको र एमालेको विजयलाई कसैले रोक्न नसक्ने बताउनु विश्वास व्यक्त गरे। निष्पक्ष र धाँधलीरहित चुनाव गराउन सरकार प्रतिबद्ध छ, गृहमन्त्री खाँडको भनाइ छ। मुलुकमा गृहमन्त्री बालकृष्ण खाँडले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा भाग लिन अहिलेसम्म निर्वाचनमा भाग नलिएका राजनीतिक दल र सम्पूर्ण आम नागरिकलाई आग्रह गर्नुभएको छ।
आवधिक निर्वाचन लोकतन्त्रमा अपरिहार्य हो। म अहिलेसम्म निर्वाचनमा भाग नलिएका राजनीतिक दललाई यो निर्वाचनमा भाग लिएर नागरिकको सशक्तिकरण र विकास निर्माणको कार्यमा सहभागी हुन आग्रह गर्दछु, गृहमन्त्री खाँडको भनाइ थियो। मदनदास श्रेष्ठ मेयरका उम्मेदवारलाई विश्व हिन्दु महासंघको साथ रहेको छ। विश्व हिन्दु महासंघले काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिनुभएका नाट्यकार मदनदास श्रेष्ठलाई स्थानीय निर्वाचनमा सहयोग गर्ने भएको छ। महासंघले बिहिबार काठमाडौँमा कार्यक्रम आयोजना गरी यसबारेमा जानकारी दिएको हो। नाट्यकार श्रेष्ठले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरको उपप्रमुखमा उम्मेदवार दिनुभएको छ। मेयरका उम्मेदवार श्रेष्ठले भविष्यमा आफ्ना सन्ततिहरूको सपना साकार बनाउनका लागि अहिले बलिदान दिन पनि पछि हट्न नहुने बताउनुभयो। कार्यक्रममा बोल्दै उम्मेदवार श्रेष्ठले यही व्यवस्थामा रहेर राज संस्था र हिन्दू राज्य पुनः स्थापना हुने दावी गर्नुभयो। उहाँले महादेवको कथा सुनाउँदै अब महादेवलाई एकपटक जगाउने बेला भएको बताउनुभयो। मेयरका उम्मेदवार श्रेष्ठले देशको शासन बाँदरले चलाइरहेको भन्दै अब राज्यमा सुशासन ल्याउन आवश्यक रहेको बताउनुभयो। अमेरिकामा 2 दशक यताकै उच्च ब्याजदर कायम, संसारभर यसको असर परेको छ। विश्वमा तीव्र गतिमा भएको मूल्य वृद्धिका कारण अमेरिकाको केन्द्रीय बैंकले 2 दशक यताकै उच्च ब्याजदर वृद्धिको घोषणा गरेको छ। अमेरिका स्थित फेडरल रिजर्भ बैंकले झन्डै 0.5% ब्याजदर बढाएर 0.75% देखि 1% पुर्याएको हो। बेलायतको बैंकले पनि आजैदेखि ब्याजदर वृद्धि गर्ने जनाइएको छ। रुस युक्रेन युद्धका कारण संसारभर मुद्रास्फीति बढेको छ। अमेरिकी मुद्रास्फीति 40 वर्षकै उच्च बिन्दुमा पुगेको छ। अझै थप वृद्धि हुने आंकलन पनि गरिएको छ। यसले थप मूल्य वृद्धि गर्ने र यसको असर संसारभर पर्ने अनुमान गरिएको छ। भारतको केन्द्रीय बैंकले अप्रत्याशित रूपमा ब्याजदर वृद्धिको घोषणा गरेको छ। यसैगरी अस्ट्रेलियाको केन्द्रीय बैंकले हालै एक दशकभन्दा बढीमा पहिलो पटक ब्याजदर वृद्धि गरेको थियो। नवौं राष्ट्रिय खेलकुदका पद विजेतालाई कर्णाली प्रदेशले नगद पुरस्कार दिने भएको छ। मुलुकमा नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडीका लागि कर्णाली प्रदेशले नगद पुरस्कारको घोषणा गरेको हो। गण्डकी प्रदेशमा आयोजना हुने नवौं खेलकुदको पदक विजेताका लागि नगद पुरस्कार घोषणा गरिएको कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सञ्जालले हामीलाई जानकारी दिनुभयो। सदस्य सचिव विश्वमित्रका अनुसार स्वर्ण विजेताले जनाई 2 लाख नगद प्राप्त गर्ने छन्। यस्तै रजत विजेताले 1,50,000 र काँस्य पदक विजेतालाई 1 लाख प्रदान गरिनेछ। खेलाडी, प्रशिक्षक र व्यवस्थापक गरी कर्णालीबाट 560 जनाको सहभागिता रहनेछ। कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेश खेलकुद परिषदलाई 1 करोड रुपियाँ उपलब्ध गराउने भएको छ। अन्त्यमा आजका विशेष मुख्य खबरका हेडलाइन पुनः एकपटक। दलाल नेताहरूले देशको पहिचान नै सखाप पारे, पूर्व उप प्रधानमन्त्री सीपी मैनाली। नेपाली काँग्रेस जिल्लासँग मागियो नामावली, विद्रोही उम्मेदवार पार्टीबाट निष्कासित भएको घोषणा। सक्रिय बन्दै निर्वाचन कार्यालय निर्वाचन आचारसंहिताको व्यापक उल्लंघन। सीमा समस्या समाधान एमाले मात्रै गर्न सक्छ केपी ओली। मेयरको टिकट नपाएर फेरि एमाले फर्के कँडेल। निष्पक्ष र धाँधलीरहित चुनाव गराउन सरकार प्रतिबद्ध छ, गृहमन्त्री खाँड। मदनदास श्रेष्ठ मेयरका उम्मेदवारलाई विश्व हिन्दु महासंघको साथ। अमेरिकामा 2 दशक यताकै उच्च ब्याजदर कायम, संसारभर यसको असर। नवौं राष्ट्रिय खेलकुदका पद विजेतालाई कर्णाली प्रदेशले नगद पुरस्कार दिने। आजका विशेष मुख्य खबरहरू यति नै। प्राविधिकमा सहयोग पुर्याउनु हुने अर्जुन भूषालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको विशेष मुख्य खबरबाट म के. बि. सम्राट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।